हामी बानीका दास हौँ। हामीलाई बानीले दास बनाएको छ। हामी जुन बानी गर्छौँ त्यही बानीमा हामी मृत्यु समेत त्यही बानीको कारण गर्दछ। बानी बानी बानी, ह्याबिट ह्याबिट ह्याबिट। दुई प्रकारका ह्याबिट, एउटा राम्रो बानी, गुड ह्याबिट, ब्याड ह्याबिट। हामीलाई गुड ह्याबिटले, राम्रा बानीहरूले प्रगतितिर, उन्नतितिर, हाम्रो लक्ष्यमा, सफलतामा, शिखरमा पुर्याउँछ भने ब्याड ह्याबिट, खराब बानीले तलतिर लैजान्छ, लक्ष्यमा पुग्न दिँदैन, सफलतातिर पुग्न दिँदैन। यो हामी सबैलाई थाहा भएको कुरा होइन त? त्यसो भए ब्याड ह्याबिट कसरी हटाउने र गुड ह्याबिट, राम्रा बानीहरू कसरी विकास गर्ने, मूल कुरा त यो हो। बानी भनेपछि लागेपछि, सानैदेखि लागेको, नानीदेखि लागेको बानी, चुरोट खाने बानी होस्, रिसाउने बानी होस्, चोर्ने बानी होस्, लोभ गर्ने बानी होस्, अथवा कसैलाई सहयोग गर्ने बानी होस्, सेवा गर्ने बानी होस्, जे भए all things, all are habit. त्यसैले त भनेका थिए एरिस्टोटलले, you are what you repeatedly do. तिमी बार बार जे गर्छौ त्यही हो। आज सफल छौ, यस, त्यो सफलता, सफल हुने काम बार बार गर्यौ। आज जसरी मैले यहाँ बोलिरहेको छु, बार बार बोल्ने बानीको कारण मलाई नबोलिकन सक् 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 केही त भनौँ, तयारी थिएन, दसैँको बेला समय थिएन, र पनि यो नगरी भएन, हुँदैन, गर्नै पर्छ, सक्छ मुख चिलाउँछ, बानी नै हो। त्यसैले कैयौँ मान्छेहरू दसैँको फुलपातीको दिन तास खेल्ने बानी होला, घुम्न जाने बानी होला, यो जम्मै बानी हो। Everything is a habit. एक ठाउँमा मार्क ट्वेनले बडो रमाइलो प्रसङ्ग यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। मार्क ट्वेन सुन्नुभएको छ नि न? मार्क ट्वेन जो विश्वविख्यात साहित्यकार, उनले नोबेल पुरस्कार प्राप्त गरे र उनले यो बानीको सन्दर्भमा गजबको कुरा, रमाइलो प्रसङ्ग प्रस्तुत गरेका छन्। बानीले मान्छे फाँसीमा चढ्छ, बानीको कारण मान्छे फाँसीमा चढ्यो। बानीले कस्तो बानीले फाँसीमा चढ्यो? यस, उनले त्यही भनेका छन्। एकपटक केही मान्छे साथीभाइ लिएर घुम्दै पार्कमा गइरहेका थिए र उसलाई चाहिँ पिसाब लाग्यो। पिसाब फेर्नु पऱ्यो भने यसो साइड लागेर के लागेर सुरु गरे पिसाब फेर्न। अरू साथीहरूलाई छोडेर पार्कमा साइड लगाएर पिसाब फेर्न लागे। लाग्दै गर्दा बडो गजब भयो, माथिबाट चाहिँ फाँसीको डोरी, फाँसी झुन्ड्याउने डोरी, पासो माथिबाट सर्लक्क ठिक्क चाहिँ पासो आयो, पासो आयो र त्यो मान्छे नभन्दै फाँसीमा चढ्यो। हत्त नपत्त त्यो पासो आएको बेलामा के गर्यो त, उसले फस्नर लगाउनुपट्टि लाग्यो। मूर्ख, त्यो बानीको कारण त्यो फस्नर लगाउनुपट्टि लाग्ने हो। फस्नर लाग्दा झ्याप्पै माथि पासोले तानिदियो। यो सिम्बोलिक छ साथीहरू, आदरणीय दर्शक मित्रहरू, यो सिम्बोलिक एउटा यो कथा प्रतीकात्मक के हो त भन्दा बानीको कारण मान्छे दास बन्छ। उसलाई बानी छैन कि कहाँबाट फाँसी, फाँसी नयाँ बानी छैन नि उसलाई, नयाँ घटना छैन, नयाँ अनुभव छैन, बानी त नयाँ हो। त्यसकारण फाँसी चढ्छ भने नयाँ कुरा आइदिन्छ जीवनमा। जबकि उसले फाँसी झिक्नुपट्टि लाग्नु पर्दथ्यो। भनेको नयाँ कुराले नयाँ खराब बानी के छ त उसको? खराब बानी हो नि, खराब बानी हो, बानीको खराब या त्यो त गर्नु पर्थ्यो। या भन्नु खोजेको कुरा के हो भने बानीको कारण, खराब बानीको कारण, गलत बानीको कारण हामीलाई जिन्दगी बर्बाद। त्यो सिम्बोलिक अर्थ बानी हो है, एभ्रिथिङ, सबै कुरा चाहिँ बानी हो भनेर मार्क ट्वेनले सङ्केत गरेका मात्रै हुन्। राम्रो बानी त फेरि चाहिन्छ, राम्रो बानी लत, त्यसलाई नराम्रोलाई लत भनिन्छ, एडिक्ट भनिन्छ। राम्रो बानीको त आवश्यकता पर्छ, राम्रो बानी जतिसके बढी बढाउने हो, नराम्रो बानीलाई घटाउँदै जाने हो। यसमा लक्ष्यका साथ लक्ष्य निर्धारण गरेर बेन्जामिन फ्राङ्कलिनले my bad habit भनेर 13वटा खराब बानीहरू, एक बानीलाई एक हप्ता लगाएर, 13 हप्ता लगाएर आफ्ना सम्पूर्ण बानीहरू हटाएका थिए, जसको कारण उनी सफल महान ऐतिहासिक एउटा युग पुरुष बन्न सफल भए। र उनले अटोबायोग्राफीमा त्यही भनेका छन् कि हामीले त्यो खराब बानीको कारण, नराम्रो बानीको कारण, गलत बानीको कारण, जसले हामीलाई माथि जान दिएकै छैन। जतिसुकै ठुलो महान कर्म गरौँ, महान महानभन्दा महान ठुलो मेहनत धेरै कुरा गरौँ, तर त्यो खराब बानीले तल एनर्जी सकिङ भन्छ त के त्यसलाई, त्यसले चाहिँ तल हामीले चाहिँ तल तल खिचिरहेको हुन्छ त्यो खराब बानीले। त्यो त हटाउनु पर्यो। कसरी हटाउने त? लिस्टिङ गर्नु पर्यो। मेरो यो बानी, रिसाउने बानी, बढी खाने बानी, झर्किने बानी, लोभ गर्ने बानी, अथवा चाहिँ ढिला सुत्ने बानी, अल्छ्याइ बानी, अरूको कुरा काट्ने बानी, खराब बानी, जे जति जसले हेर्नुहोस् आलोचनाको कारण कैयौँ मान्छेहरू अनि एउटा सानो लोभ सेक्सुअल हेरेसमेन्ट गरेर कैयौँको पदहरू जाने गर्छ। कस्ता कस्ता माथि शिखरमा पुगिसकेका मान्छेहरू सानो सानो कतिको चाहिँ राष्ट्रपतिको पदै गएको छ, के खाँदा खाँदै चोर्ने बानी, त्यो एकदम राम्रो स्पुन चम्चा चोरेको छ, सुनको चाँदीको चम्चा। यस्ता घटनाहरू पनि थुप्रै सुनिन्छ के इतिहासमा। नराम्रा बानीको कारण शिखरमा पुगेकाहरू पनि झुटुलुम्म तल खसेका छन्। त्यसकारण हामीले ती खराब बानीहरूलाई रुटिन बनाएर, प्लान बनाएर, कसम खाएर, आफूलाई दण्ड दिएर यो खराब बानी कुनै पनि हालतमा म हटाएरै छाड्छु भने कसम पहिला आफूलाई चिन्नु पर्यो। पहिला मेरो खराब बानीहरू के के छन्, नेगेटिभ ह्याबिटहरू, ब्याड ह्याबिटहरू के के छन्, लिस्ट बनाउने। त नेगेटिभ ब्याड ह्याबिटहरू लिस्टिङ गरेपछि अनि अब यसलाई कहिलेसम्म टाइम फ्रेम दिउँ, कहिलेसम्म यसलाई चाहिँ हटाउने, एउटा -1 गर्नु, +1 सफलता, राम्रो बानी +1, -1 नराम्रो बानी -1, यो गर्दै प्लानिङ गर्दै राम्रो बानीले राम्रो बानी, फेरि यहाँ अर्को बडो गजब छ, राम्रो बानी विकास गर्दै गएपछि नराम्रो बानी स्वतः हट्छ, फेरि त्यसले चाहिँ प्रतिस्थापन गर्छ, सब्स्टिट्युसन हुन्छ। राम्रो बानीले नराम्रो बानी एकातिर त्यो छ भने नराम्रो कति कति गर्दा पनि जाँदैन, त्यसलाई जसरी पनि दण्ड, साधना, तपस्या, त्याग गरेर आफैले आफैलाई दण्ड दिएर नराम्रो बानी हटाउनुपर्छ। त ब्याड ह्याबिट जसरी पनि र घटाउने र राम्रा बानीहरूलाई बढाउने, यही जीवनको पूर्ण सफलतातिर लाग्दछ। स्टिफेन are कोभीले, डाक्टर स्टिफेन are कोभीले 7 Habits of Highly Effective People लगायतका ह्याबिट्सको बारेमा दर्जनौँ पुस्तक लेखेका छन्। बानीको विकास, सही बानी कसरी, पुस्तकहरू पाइन्छ। मोटिभेसन, हामीले पनि मोटिभेसन त्यस सन्दर्भमा बानी, खराब बानीहरू हटाउनका लागि कसरी चाहिँ भनेर मोटिभेसनल ट्रेनिङहरू, सेमिनारहरू दिने गर्दछौँ। एनिवे, अब आजैबाट यदि बानी, खराब बानीहरू पहिलो आफैले आफैलाई मेरो के हो चिनौँ, त्यसपछि खराब बानी हटाउँ, राम्रो बानी थप्दै जाउँ भन्ने यस भिडियो मार्फत यहाँहरूलाई सन्देश दिन चाहन्छु। मैले फेरि पनि भने, हामीले यस्तै मोटिभेसनल ट्रेनिङहरू, सेमिनारहरू सञ्चालन गर्ने गर्दछौँ। स्कुल, कलेज, सङ्घ संस्था जसलाई आवश्यकता पर्छ हामीलाई आज हायर गरेर हाम्रो सम्पर्क फोन नम्बरहरूमा सम्पर्क, तल लेखेका फोन नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ। फेरि यस्ता रोचक जीवन दर्शन, ज्ञान, गुण, मोटिभेसनल उत्प्रेरणाका कहानी, कथा, प्रसङ्गहरू लिएर आउने बाचाका साथ आएर हेरिदिनु भयो, thank you very much. सँगसँगै त्यो चाहिँ नबिर्सिनु होला है, सब्सक्राइब, परिवार बन्ने हो, सब्सक्राइब र बेल थिच्नु हो भने हाम्रा भिडियोहरू आइराख्नेछन्। Thank you.